नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज तपाईँहरूको माझमा फरक भिडियो लिएर आएको छु होइन। सो यो सुनसरी गाउँपालिका गामदी भित्री गामको पूर्वी भेगमा हो र यो तिनकुठी भिर भइहाल्यो होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो तिनकुठीको माइलो कुती हो भने यता कान्छो कुती छ र सँगसँगै यति बेलाको समयमा आजभोलिको सिजन भन्नुहुन्छ भनेदेखि मकै खन्ने अनि त मकैलाई उकास्ने क्रम चलिरहेको छ। सो यो ठाउँमा चाहिँ मुस्ताङको जस्तो हावा पनि चल्छ। यो ठाउँको नामै खुला भन्ने छ, हावा। र यहाँहरूको माझमा म आज निकै नै मेहनती होइन, हाम्रो गाउँतिरको चेली बहिनीहरू हुनुहुन्छ, सानी सानी हुनुहुन्छ। यति बेलाको उमेरमा भन्नुहुन्छ भनेदेखि पक्कै पनि खेलेर खाने होइन। सो स्कुल पढ्ने समय सँगसँगै खेलेर खाने है त्यो समय हो भने हाम्रो गाउँतिरको चलन चल्ती भन्ने चाहिँ सानै उमेरदेखि चाहिँ काम गर्ने होइन। यस्तो मकै खन्नुहुन्छ उहाँहरूले है। र तपाईँहरूको ठाउँतिर पनि यस्तै नानीहरूले मकै खन्नुहुन्छ अथवा काम गर्नुहुन्छ या गर्नुहुन्न त्यो भन्ने प्रतिक्रिया कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। र यहाँहरूको माझमा म आज देखाउँदैछु यहाँ बहिनीहरूले मकै खनेको। उनीहरू कतिको वर्ष भयो मैले सोध्नेछु। सरस्वती कताबाट सुरु गरौँ। बहिनीहरू ल मकै खनिराख्नु भएको छ होइन। अनि यो यता बहिनीबाट जान्छु। बहिनी तिम्रो नाम के हो? तिम्रो नाम के हो? हँ भन कि के हुँदैन, यता फर्केर भनिदेऊ त ल। कति वर्षको भयो तिम्रो नाम भनिदेऊ ल। यता फर्क्यो त ल, भन ल ल ल।
मेरो नाम थाहा छैन।
हँ
थाहा छैन।
के तिमी कति वर्षको पुग्यौ?
12।
ए 12 वर्षको पुग्यौ? लडेको छ। 12 वर्षको उमेरमा यसरी मकै खन्ने भनेर कसले सिकाउनु भएको थियो? मम्मीले
बजे।
कि आफै सिक्नुभएको बजेले? वाह लडेको छ। अनि यता बहिनीको नाम के हो? यता ठुली, अलिकति ठुली हुनुहुन्छ, तपाईँको नाम के हो? हँ भनिदेऊ न बहिनी, भनिदेऊ। हँ कति तेजमा कति वर्ष पुग्यौ तिमी चाहिँ?
13मा। 13।
13 वर्ष। वाह 12 13। अनि यता सानी बहिनी हुनुहुन्छ, कोनातिर खन्ने हुनुहुन्छ, तिम्रो नाम के हो बहिनी? हँ के हो नाम?
रितु।
रितु। अनि तिमीले मकै खन्दैछौ, अनि कति वर्षको पुग्यौ?
9 वर्ष।
वाह 9 वर्षकी पुग्यौ। तिमीलाई खेल्ने उमेरमा यसरी मकै खन्ने भनेर चाहिँ तपाईँलाई मम्मीले सिकायो अथवा बज्यैले सिकायो तिमीलाई नि? कसले सिकायो मकै खन्नमा?
आमाले।
आमाले सिकाउनु भयो होइन। अनि लडेको छ, मकै खनिराख्नु भएको छ। निकै सङ्घर्षशील बहिनीहरू हुनुहुन्छ, धेरै काम गर्नुहुन्छ। आज चाहिँ पक्कै पनि छुट्टी हो, 2-3 दिनको छुट्टी छ स्कुलको बिदा सँगसँगै घरमा मम्मी बुवाहरूलाई यसरी काम गरेर चाहिँ काममा सघाउनुहुन्छ। यहाँका नानी बाबुहरूलाई धेरै मान्नुपर्ने हुन्छ, किनकि दुर्गम क्षेत्रको चिसो पानी खानुभएको हो। 9 वर्षदेखि 13 वर्षको उमेरसम्मको बहिनीहरूले मकै खनिराखेको दृश्य हो। सो यो परको घर छ नि, त्यो घरदेखि यहाँसम्म आज खन्नुभएको छ उहाँहरूले होइन। सो बहिनीहरूले मकै खनिराखेको देखेर तपाईँहरूको माझमा पनि यो भिडियो राख्न मन लाग्यो। सो तपाईँहरूलाई के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया जनाउँदै गर्नुहोला। देशमा हुनुहुन्छ अनि स्वदेशमा हुनुहुन्छ, पक्कै पनि कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। पक्कै पनि स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त मस्त तल्लीन हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए पनि पक्कै पनि आफ्नै काम कार्यलाई व्यस्त लगाव लगाएर अगाडि बढ्नुहोस्। डेफिनेटली पनि जिन्दगीमा धेरै कुराहरू गर्न सकिन्छ। र भन्दै यहाँहरूको माझबाट फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित तपाईँहरूको माझमा आउने बाचा राख्दै यहाँहरूको माझबाट छुटिन्छु। बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। बहिनीहरूको उज्जवल भविष्यको कामना गर्छु, किनकि यसरी धेरै काम गर्नुहुन्छ होइन, र पढ्नु पनि हुन्छ। भन्दै यहाँहरूको माझबाट छुट्टिन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको माझबाट छुट्टिन्छौँ। Thank you so much everyone, I love you, thank you very much everyone.